नमस्कार साथीहरू, आजको भिडियोमा हामी विन्डोजको एउटा यस्तो फोल्डरको बारेमा कुरा गर्नेछौँ जुन लगभग सबै कम्प्युटरमा हुन्छ, तर धेरैलाई यसको वास्तविक काम थाहा हुँदैन। त्यो हो %TEMP% folder. धेरैले युट्युबमा भन्नुहुन्छ यो फोल्डर डिलिट गर्यो भने कम्प्युटर फास्ट हुन्छ, तर के यो साँच्चै सत्य हो? आजको भिडियोमा हामी जान्नेछौँ %TEMP% भनेको के हो, यसमा रहेका फाइल किन बन्छन्, डिलिट गर्न मिल्छ कि मिल्दैन, डिलिट गर्दा कम्प्युटर फास्ट हुन्छ कि हुँदैन र कसरी सुरक्षित रूपमा डिलिट गर्ने। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। %TEMP% भनेको के हो? सबैभन्दा पहिले बुझौँ, %TEMP% वास्तवमा एउटा इन्भाइरोमेन्ट भेरिएबल हो। विन्डोजले टेम्पोररी फाइल्स राख्न प्रयोग गर्ने सर्टकट हो। जब तपाईँ कुनै सफ्टवेयर चलाउनुहुन्छ, जस्तै Chrome, Microsoft Word, Photoshop, VLC, Windows Update, यी सबैले केही समयका लागि आवश्यक पर्ने फाइलहरू टेम्पोररी रूपमा सेभ गर्छन्। यी फाइलहरू टेम्प फोल्डरमा जान्छन्। उदाहरणका लागि यदि तपाईँ फोटोसपमा 2 गिगाबाइटको फोटो एडिट गर्दै हुनुहुन्छ भने फोटोसपले केही टेम्पोररी फाइल बनाउँछ। काम सकिएपछि ती फाइल आवश्यक नहुन सक्छन्। %TEMP% कहाँ हुन्छ? यसलाई खोल्न किबोर्डबाट विन्डोज प्लस आर थिच्नुहोस्। अब रन बक्समा %temp% लेख्नुहोस्। एन्टर थिच्नुहोस्। अब टेम्पोररी फोल्डर खुल्छ। यसको वास्तविक लोकेसन सामान्यतया C:\Users:\Yourname:\AppData:\Local:\temp हुन्छ। यसमा यति धेरै फाइल किन हुन्छ? यदि तपाईले ध्यान दिनुभयो भने यहाँ सयौं होइन हजारौं फाइल हुन सक्छन्। किन? किनकि हरेक सफ्टवेयरले टेम्पोररी डाटा राख्छ। उदाहरण, क्रोमले क्यास बनाउँछ, वर्डले अटोसेभ फाइल बनाउँछ, विन्डोज अपडेटले डाउनलोड फाइल राख्छ, भिडियो एडिटिङ सफ्टवेयरले रेन्डरिङ फाइल बनाउँछ, इन्स्टलरले सेटअप फाइल राख्छ। यही कारणले समयसँगै टेम्प फोल्डर ठूलो हुँदै जान्छ। डिलिट गर्दा के कम्प्युटर फास्ट हुन्छ? अब सबैभन्दा ठूलो प्रश्न, के डिलिट गर्दा कम्प्युटर फास्ट हुन्छ? उत्तर हो, केही अवस्थामा हुन्छ, तर धेरै मानिसले सोचे जस्तो 2 गुणा वा 5 गुणा फास्ट भने हुँदैन। किन? किनकि यी टेम्पोररी फाइल हुन्। CPU, RAM वा ग्राफिक्स कार्डलाई यी फाइलले फास्टर बनाउँदैनन्। तर यदि टेम्प फोल्डर धेरै ठूलो भएको छ भने डिस्क स्पेस खाली हुन्छ, विन्डोज क्लिनर हुन्छ, केही सफ्टवेयर एरर हट्न सक्छ, त्यसैले केही इम्प्रुभमेन्ट महसुस हुन सक्छ। तर यदि तपाईको कम्प्युटर स्लो हुनुको कारण ऱ्याम कम हुनु हो वा HDD हुनु हो भने टेम्प डिलिट गरेर मात्रै समस्या समाधान हुँदैन। डिलिट गर्दा केही बिग्रिन्छ? यो पनि धेरैले सोध्ने प्रश्न हो। डिलिट गर्दा विन्डोज बिग्रिन्छ? उत्तर, बिग्रिँदैन, किनकि यी टेम्पोररी फाइल हुन्। यदि कुनै फाइल अहिले प्रयोग भइरहेको छ भने डिलिट गर्दा विन्डोजले "This file is in use" भनेर स्किप गर्छ। त्यसलाई स्किप गर्नुहोस्। बाँकी फाइल डिलिट गर्न सकिन्छ। कसरी डिलिट गर्ने? Step 1, Windows plus R। Step 2, %temp%। Step 3, Control plus A। Step 4, delete। यदि कुनै फाइल डिलिट भएन भने स्किप गर्नुहोस्, त्यो अहिले प्रयोग भइरहेको हुन्छ। वास्तवमै कम्प्युटर फास्ट कसरी बनाउने? यदि तपाईँ कम्प्युटरलाई साँच्चीकै फास्ट बनाउन चाहनुहुन्छ भने यी काम गर्नुहोस्। स्टार्टअप प्रोग्राम डिसेबल गर्नुहोस्, रिसाइकल बिन खाली गर्नुहोस्, अनवान्टेड सफ्टवेयर हटाउनुहोस्, विन्डोज अपडेट गर्नुहोस्, SSD प्रयोग गर्नुहोस्, ऱ्याम अपग्रेड गर्नुहोस्, एन्टिभाइरस स्क्यान गर्नुहोस्, महिनामा एकपटक टेम्प फोल्डर सफा गर्नुहोस्। आशा छ आजको भिडियोबाट %temp% भनेको के हो, डिलिट गर्दा के हुन्छ र कम्प्युटर फास्ट हुन्छ कि हुँदैन भन्ने सबै कुरा स्पष्ट भयो। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस्तै IT support तथा कम्प्युटर टिप्स सिक्नका लागि सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।